चलचित्र बादशाह जुटको अफिसियल पोस्टर र रिलिज डेट सार्वजनिक भएको छ। कार्तिक 1लाई रिलिज मिति तोक्दै चलचित्र निर्माण पक्षले सार्वजनिक गरेको पोस्टरमा सुशीलसँगै अभिनेता रोबिन तामाङ पनि फिचर छन्। अघिल्लो वर्षको पुसमा नै रिलिज हुन भनिएको चलचित्रले प्रदर्शनको तयारी गर्न 10 महिना लगायो। जोनी सिंह राणाले निर्देशन गरेको चलचित्रमा आमिर गौतम, रोशी खड्का, केसा राउत, रश्मि तामाङ, दीपक छेत्री र कमलमणि नेपालको पनि मुख्य भूमिका रहेको छ। साथमा अभिनेत्री प्रियंका कार्कीले अतिथिको भूमिका निभाएकी छिन्। बादशाह जुटमा निर्देशक राणाकी कथा रहेको छ भने हर्कबहादुर कुवर, पिटर र भोजराज श्रेष्ठ मिकीले लगानी गरेका छन्। एसएनबी फिल्मको प्रस्तुतिमा गोल्डन ग्राफिक्स फिल्म्स एन्ड इन्टरटेनमेन्टको सहकार्य गरेको चलचित्रमा कृष्ण भारद्वाज, कोशिश छेत्रीको संगीत, विक्रम स्वारको कोरियोग्राफी, राजकुमार उप्रेतीको छायाङ्कन, राजु कार्कीको छायाङ्कन र दीर्घ खड्काको सम्पादन रहेको छ। आइकोर फिल्म्सबाट बन्ने नयाँ फिल्म आइएम 21मा नायक धिरज मगर र नायिका जसिता गुरुङ मुख्य भूमिकामा प्रस्तुत हुने भएका छन्। रेनेसा बान्धवा राणा राईले निर्देशन गर्ने फिल्म डान्स ड्रामामा आधारित हुने बुझिन्छ। निर्देशक राईको डेब्यू निर्देशकीय फिल्म इन्टु मिन्टु लन्डनमाको सक्सेस पार्टीमा आइएम 21 निर्माणको घोषणा गरिएको थियो। त्यतिबेला नायक धिरज मगर मात्रै फाइनल भएका थिए। धीरजसँग जसिता खेल्ने चर्चा भए पनि पक्कापक्की भन्ने भएको थिएन। बुझी अनुसार आइएम 21को वर्कसप गर्न जसिता यसै साता लन्डनबाट नेपाल आउँदैछिन्। धिरज ल्यान्ड भइसकेका छन्। लक्ष्मी पूजादेखि रेनेसा क्यामेरा अन गर्ने तयारीमा छिन्। 2007मा रिलिज भएको अक्षय कुमार अभिनीत फिल्म भुल भुलैयाको सिक्वेल बन्ने भएको छ। कमेडी तथा साइकोलोजिकल थ्रिलर चलचित्र भुल भुलैयाको कथा अगाडि बढाउन कार्तिक आर्यनको इन्ट्री भएको छ। अनिस बज्मीको निर्देशन रहने दोस्रो भागमा पहिलो भागमा अक्षयले निभाएको डाक्टरको भूमिका आर्यनले निभाउनेछन्। यसका साथै कार्तिकको अपोजिट रोलमा सारा अली खानलाई लिने चर्चा बलिउडमा चलिरहेको छ। यो चलचित्र समेत गरेर आर्यनले प्रड्युसर भूषण कुमारसँग काम गरेको तेस्रो पटक हो। दर्शकको मन जितेको भुल भुलैयाको दोस्रो भाग बन्ने खबरसँगै यसको प्रतीक्षामा रहेका दर्शक उत्साहित बनेका छन्। फिल्म 31 जुलाई 2020मा प्रदर्शनमा आउनेछ। अक्षय कुमारको फिल्म मिसन मंगल 100 करोडको क्लबमा समावेश हुन केही कदम मात्रै टाढा छ। आइतबारसम्म यो फिल्मले 96.5 करोड कमाई गरेको थियो। यति मात्र होइन, यो फिल्मले कबीर सिंहको रेकर्ड तोडेर यो वर्ष आइतबारको दिन सबैभन्दा धेरै कमाउने हिन्दी फिल्मको उपाधि पनि आफ्नो नाममा पारेको छ। बक्स अफिस इन्डिया.कमका अनुसार शाहिद कपुरको कबीर सिंहले रिलिजको पहिलो आइतबार 27.25 करोड भारूको कमाई गरेको थियो भने मिसन मंगलले यो रेकर्डलाई केही अन्तरले पछार्दै करिब 27.5 करोड भारूको कमाई गर्यो। अक्षयको फिल्मले मुम्बई, पुणे, दिल्ली, बेङ्गलोर र कोलकातामा राम्रो व्यापार गर्यो। अन्य सहरमा कबीर सिंहको तुलनामा कमजोर नै रह्यो।